Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
दाइ, यो तेस्रो जनआन्दोलन नै किन आवश्यकता पर्यो?
हाम्रा मागहरू मुद्दाहरू धेरै छन्। जस्तो तपाईँ हाम्रो छेउमा यो स्वर्गद्वारी गुठी पीडित किसानहरूको, खास गरी थारू जनसमुदाय दाङको 35 दिनदेखि यहाँ धरना बसिरहेको छ आफ्नोलाई बेदखल हुनबाट बचाउनको लागि। मुकुमलुङदेखिको यो कोशी नाम खारेज आन्दोलन, बोजेनी, यो चाहिँ अब धेरै वित्तीय शोषण अन्त्य धेरै छन् जनवर्गीय र सामुदायिक माग मुद्दाहरू। त्यसमध्ये हाम्रो राजनैतिक माग मुद्दा चाहिँ भ्रष्टाचारी शासन अन्त्य र नयाँ राष्ट्रिय एकीकरणको लागि तेस्रो जनआन्दोलन र तेस्रो जनआन्दोलनद्वारा देशभक्त राजनीतिक सम्मेलन र संविधानको समाजवादी सारतत्व कार्यान्वयन। यति गरेपछि दलाल पुँजीवाद पनि अन्त्य हुन्छ र यो राजावादी खतरा पनि अन्त्य हुन्छ। र हामीले यो आज 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर यो कार्यक्रम उद्घाटन गरेका छौँ फिब्बे ख काठमाडौँमा। र यो चाहिँ सडक धरना उद्घाटन कार्य सभा हो आज। भोलिदेखि हामी यो फिब्बे ख काठमाडौँमा यी सबै माग मुद्दा सम्बोधन गर भनेर अत्यन्त शान्तिपूर्ण ढङ्गले हामी यहाँ अनिश्चितकालीन रूपमा चाहिँ हामी बस्छौँ र एक महिना चैत 24 गतेसम्म निश्चित गरिसकिएको छ। त्यसपछि हामी विचार गर्छौँ। निर्णय गरि नसके पनि यो जेठ 15 गते गणतन्त्र दिवससम्म बस्नुपर्छ होला यदि हाम्रो माग पुरा भएन भने भनिराखेका छौँ। र हामीले के भन्यौँ आज यो तेस्रो जनआन्दोलन सडक धरना उद्घाटन सभामा भने, सतीले सरापेको देश भन्न बन्द गरौँ, यो नचाहिने कुरा, र सिद्धार्थ गौतम बुद्धले आशीर्वाद दिएको देश बनाउँ नेपाललाई।
केले बिगारेको देश हो त दाइ यो? सतीले सरापेर बिगारेको होइन, बिग्रेको होइन, केले बिग्रेको त देश?
अब त्यो समीक्षा धेरै भइसक्यो, छोडिदिउँ। अब हामीले तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपालबाट 8 बुँदे कार्यक्रम चाहिँ जो तेस्रो जनआन्दोलन किन भनेर त्यसको जवाफ लेखेका छौँ, त्यो वाचन पनि गरिएको छ। त्यसलाई कार्यान्वयन गर्ने बित्तिकै बुद्धले आशीर्वाद दिएको देश बन्छ। नेपालको राष्ट्रिय सन्दर्भमा महिला जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार, त्यसपछि राज्य सत्तामाथि महिलाहरूको हस्तक्षेपको हाम्रो राष्ट्रिय नारा हुने जो प्रस्तुत गरिएको छ त्यसमा दृढ समर्थन गर्दै सन् 2025 भरिमा महिलाको जनसङ्ख्याको आधारमा नेपालको राज्य व्यवस्थामा राजनीतिक अधिकार स्थापित गरी छाड्ने दृढ प्रतिबद्धता गरौँ। तपाईँहरू सबैसँग म अपिल गर्न चाहन्छु। 33% अहिले छ, त्यो पनि दलहरूको, नेताहरूको गोजीभित्रको धन सम्पत्तिको खरिद बिक्रीको भन्ने गरिएको छ। त्यो चङ्गुलबाट निकाल्नको लागि आंशिक समानुपातिकलाई पूर्ण समानुपातिकमा यथाशीघ्र विकास गर्नुपर्छ। त्यसैले 33%लाई 50% पुर्याउनुपर्छ। हाम्रो स्वागत मन्तव्य गर्ने शाहजीले भन्नुभयो, हाम्रो यथार्थ त त्यो हो, तर एकपटक हामी जाग्नुपर्छ, जुट्नुपर्छ र यो हाम्रो आन्दोलन हाम्रो मागलाई पूर्णता दिएर छाड्नुपर्छ। यो सन् 2025 को 15औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले हामीलाई त्यो तागत प्रदान गरोस्, अर्को शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो साथी सञ्चालक पदम अधिकारीजीले बताइसक्नुभयो, अलिकति थपौँ। हामी पहिलो जनआन्दोलनमा थियौँ, दोस्रो जनआन्दोलनमा पनि हामी थियौँ, तर नेपाली समाजको उत्पीडित वर्ग, जात जाति, लिङ्ग, क्षेत्र र देशभक्तहरूको माग पुरा भएन। नहुनुको परिणाम अहिले हामी विकराल सङ्कट सामना गरिराखेका छौँ।
त्यसैले पहिलो र दोस्रो जनआन्दोलनका जनपक्षीय र प्रगतिशील उपलब्धिहरूको रक्षा गर्न र नेपाली समाजलाई नपुगेको अधिकार प्राप्त गर्नको लागि, हासिल गर्नको लागि हामी तेस्रो जनआन्दोलनको अपिल गरिरहेका छौँ। र आज यो उद्घाटन कार्यक्रम भयो। भोलिदेखि हामी सडकमा धरना बस्नेछौँ र हाम्रो सोच अनुसार हामी जेठ 15 गते गणतन्त्र दिवससम्म हामी बस्नेछौँ। त्यो बीचमा विभिन्न कार्यक्रमहरू हुन सक्छन्, त्यसको समीक्षा विश्लेषण गर्दै र त्यसको निम्ति तपाईबाट सहयोगको अपेक्षा पनि हामी यस अवसरमा व्यक्त गर्न चाहन्छौँ। एकातिर राज्य सत्ता दलाल पुँजीपति वर्गले कब्जा गरेको छ, माफिया वर्गले कब्जा गरेको छ, अर्कोतिर चिहानमा गाडिएका राजावादीहरू फेरि जाग्दैछन्। त्यसैले पनि तेस्रो जनआन्दोलनको ऐतिहासिक आवश्यकता र महत्त्व बढिरहेको छ। मजदुर, किसान, सुकुम्बासी, हाम्रो विभिन्न जात जाति, लिङ्ग, क्षेत्र, जनसमुदायहरू चाहिँ त्यो हिंसाको पक्षमा रहन हुँदैन भनेर पनि हामी अपिल गर्न चाहन्छौँ। त्यसै गरी जनसमुदाय 2079 साल फागुन 17 गते राति पूर्वी नेपालको प्रदेश 1मा प्रदेशको नाम कोशी थोपरियो। त्यसको विरुद्धमा आन्दोलन उठ्यो जो जारी रहेको छ। हामी त्यहाँ सहभागी रहँदै आएका छौँ। त्यही क्रममा 2080 साल पुस अन्तमा प्रदेश 1 पुनर्नामाङ्कन सङ्घर्ष समितिको धरान बैठक बसिएको थियो। त्यो बैठकले प्रदेश 1 को जस्तै समस्या देशव्यापी छ, सबैसँग जुट्नुपर्छ र सबैलाई जुटाउनुपर्छ, वर्गीय रूपमा, लैङ्गिक रूपमा, जात जातीय रूपमा र यो पहिचानको विषयमा। त्यसको लागि हामीले चाहिँ यो तेस्रो जनआन्दोलनको पहल गर्नुपर्छ निर्णय गरिएको थियो। त्यसपछि हामीले गत वर्ष 80 साल माघमा यही ललितपुरमा एउटा हलमा भेला गर्यौँ। त्यो भेलाबाट हामीले तेस्रो जनआन्दोलन तयारी समिति गठन गर्यौँ र तेस्रो जनआन्दोलन तयारी समितिलाई पुनर्गठन गर्दै अहिले तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपालमा हामी पुगेका छौँ र यो तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपालको आयोजनामा हामी यो सभा र भोलिदेखि अनिश्चितकालीन धरना, सडक धरना अपिल हामी सुरु गर्दैछौँ। र मूल विषयवस्तु यति पृष्ठभूमि तपाईसित अनुरोध गरिसकेपछि हामीले तयारी गरेका छौँ। म वाचन गरेर प्रस्तुत गर्न चाहन्छु। तेस्रो जनआन्दोलनद्वारा देशभक्त राजनैतिक सम्मेलन किन? संविधानको समाजवादी सार तत्त्व कार्यान्वयन गर्न, जस अन्तर्गत क संविधानको प्रस्तावनामा व्यक्त वर्गीय, लैङ्गिक, जात जातीय विभेद अन्त्यका लागि धारा 4 को समाजवाद उन्मुख राज्य अभ्यास गरी छाड्ने अठोटमा 3 वर्गीय कोष्ठमा मजदुर, किसान, पुँजीपति, 2 लैङ्गिक कोष्ठमा महिला पुरुष एवं सर्वजात जातीय जनसङ्ख्याको पूर्ण समानुपातमा समाजवादी निर्वाचन प्रणाली स्थापना। ख संविधानको मौलिक हक धारा 29 कार्यान्वयन गरी वित्तीय शोषण पीडितलाई ऋण उन्मुक्ति तथा संविधानको धारा 18, 31, 33, 35, 36, 37 र 42 को उत्तरोत्तर प्रयोगबाट भूमिहीन सुकुम्बासी लगायत नेपाली नागरिकको शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र खाद्य अधिकार बहाली गराउन। ग संविधानको धारा 38 बमोजिम महिला हिंसा विरोध तथा धारा 24 र 40 को व्यवहारिक प्रयोगसँगै राजकीय सांस्कृतिक जागरणद्वारा जात व्यवस्था उन्मूलन गर्न। घ संविधानको धारा 3 मा व्यक्त बहुजातीय बहुसांस्कृतिक नेपालको प्रकृतिमा जसका आधारमा पहिचान विरोधी प्रदेश नामहरू खारेजद्वारा वास्तविक सङ्घीयता कार्यान्वयन गर्न साथै खस राष्ट्र पहिचान प्रोत्साहन गर्न। ङ संविधानको धारा 32 तथा ILO 169 प्रयोगद्वारा मुकुमलुङ, बोजेनी, ढोरपाटन, ग्रामथान, नेवागुठी, खुवालुङ सहित आदिवासी लगायत समुदायको सम्पदा रक्षा गर्न। च संविधानको धारा पहिलो हरफमा लेखिएको छ, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, जसका आधारमा दलित, मधेसी मुस्लिम, जनजाति आदिवासी र खस आर्यको सामुदायिक चक्र प्रणालीमा देशको कार्यकारी प्रमुख अथवा प्रधानमन्त्री चुन्ने व्यवस्था गर्न, साथसाथै राज्यको स्थानीय तहमा लैङ्गिक चक्र प्रणाली मार्फत 5 वर्ष महिला प्रमुख तथा अर्को 5 वर्ष पुरुष प्रमुख निर्वाचित हुने व्यवस्था गर्न। 6 समाजवादी लोकतन्त्रको उपरी संरचना र विज्ञान प्रविधि प्रमुख उत्पादक शक्तिको राजकीय आधारमा वर्ग, लिङ्ग, जात जाति, क्षेत्र एवं देशभक्तहरू 5 जनसमूहको संयुक्त राज्य व्यवस्था निर्माण गर्न र ज दुई छिमेकी प्राथमिक नीतिमा अन्तर्निर्भर राष्ट्रिय अर्थतन्त्रमा जोडसहित एमसीसी एचपीपी सम्झौता खारेजद्वारा सुगौली सन्धिदेखि थोपरिएको पश्चिमा साम्राज्यवादी हस्तक्षेप मुक्त नेपाल स्थापना र नेपालीको राष्ट्रिय स्वाभिमान यात्रा प्रारम्भ गर्न। उपरोक्त राजनैतिक, आर्थिक, सांस्कृतिक माग मुद्दा स्थापित गर्न संसदका विद्यमान दलहरू किमार्थ योग्य छैनन्। अत 5 उत्पीडित जनसमूहका सामु निर्णायक विकल्प तेस्रो जनआन्दोलन बनेको प्रश्न छ, जसले देशभक्तहरूको राजनीतिक सम्मेलनद्वारा संविधानको समाजवादी सारतत्व कार्यान्वयनका उल्लेखित माग मुद्दा सम्बोधन तथा राजनैतिक प्रशासनिक कारणले उत्पन्न भ्रष्टाचारी शासन अन्त्य गरियोस्। तेस्रो जनआन्दोलन, राष्ट्रिय परिषद नेपाल, सङ्घीय परिचालन समिति। अन्तमा यो उद्घाटन सभा मार्फत यहाँ सहभागी दिदीबहिनी दाजुभाइहरू मार्फत यहाँ सहभागी पत्रकार साथीहरू जसले यो कार्यक्रमको प्रसारण गरिरहनु भएको छ मार्फत सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका नेपालीहरू समक्ष, नेपाली नागरिकहरू समक्ष र हाम्रो दक्षिण छिमेकी भारतीय जनता, उत्तर छिमेकी चिनिया जनता समक्ष हामी आज गम्भीरतापूर्वक एउटा अपिल गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, निवेदन गर्न चाहन्छौँ कि आजको दिनदेखि हामी सतीले सरापेको देश भन्न बन्द गरौँ। सतीले सरापेको देश भन्न आजदेखि बन्द गरौँ। हामी बन्द गर्दछौँ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले कहिल्यै त्यस्तो ठानेको छैन, भनेको पनि छैन, भन्न मन पनि लाग्दैन। यो आग्रहसहित आजदेखि तपाईँ मार्फत, तपाईँको माध्यमबाट फेरि आग्रह गर्न चाहन्छु, दोहोर्याउन चाहन्छु कि सम्पूर्ण देशप्रेमी नेपालीहरू समक्ष सतीले सरापेको देश होइन, बुद्धले आशीर्वाद दिएको देश नेपाल, गणतन्त्र नेपाल भनौँ। तेस्रो जनआन्दोलन तयारी जिन्दाबाद। धन्यवाद।